शान्ति। बाबाका जीपीआरसी निवासी या जीपीआरसीमा क्लास गर्ने सबै भाइ बहिनी बाबाको छत्र छायामा उमङ्ग उत्साहमा कुशल मङ्गल हुनुहुन्छ हैन? हुनुहुन्छ भाइजीहरू, ठिक हुनुहुन्छ। आज बाबाले, मिठे बाबाले हामीलाई यहाँ हामी आएका छौँ आफ्नो जीवनको मूल्य बढाउनको लागि। बाबाको घर किन आएको? जीवनको मूल्य बढाउनलाई, जीवनलाई मूल्यवान बनाउनको लागि। तर मूल्य कसरी घट्छ त्यो बाबाले बताउनु भएको छ, जुन कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। मूल्यवान चिज के हुन्छ? सबभन्दा मूल्यवान चिज अलि अगाडि मूल्यवान चिज के हो? हिरा। हिरा जस्तो, कौडीबाट हिरा जस्तो बन्न हामी आएका हौँ। यदि त्यो हिरामा दाग छ भने, दाग लागेछ भने त्यसको मूल्य घट्छ। त्यही भएर जति बेदाग भयो त्यति मूल्य बढ्छ। त बाबाले भन्यो, तिमी आत्मरूपी हिराको मूल्य कसरी घट्छ, दाग कसरी लाग्छ आत्मामा, त्यो बाबाले बताउनु भएको छ। हामी मुरली ध्यानले सुन्नेछ, हैन? अलिक कम घुम्ने बनाए हुन्छ। आजको महावाक्य छ बाबाको 2081 जेठ 10 गते बिहिबार, तदनुसार 23/5/2024। बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमीहरू कहिले पनि, मिठे बच्चे तिमीहरू कहिले पनि विघ्न रूप बन्नु हुँदैन। भित्र कुनै कमजोरी छ भने त्यसलाई निकालिदेऊ। यो सच्चा हिरा बन्ने समय हो। बाबाको कार्यमा, यज्ञको कार्यमा कुनै पनि प्रकारले हामी विघ्न रूप बन्नु हुँदैन। विघ्न किन बन्छ भन्दा, विघ्न रूप कोही पनि आत्मा किन बन्छ भन्दा उनको भित्र केही न केही कमजोरी हुन्छ। त्यो कमजोरीको कारण, देह अभिमानको कारण उनले भने जस्तो भएन भने अनि ऊ के हुन्छ? विघ्न रूप हुन्छ। बाबाको यज्ञको निन्दा गराउनेको निमित्त बन्छ। या कुनै कमजोरी छ हैन, देहभानमा आयो, फ्यामिलिरिटीमा आयो त पनि बाबाको निन्दा गराउँछ। कुनै पनि कर्मले कुनै पनि नराम्रो अवगुण छ भने त्यसको वश भएर कुनै पनि कर्मले बाबाको ईश्वरीय परिवारको, बाबाको घरको, घरप्रति यदि संशय दिलाउँछौँ भने त्यो पनि हामी के भयो? विघ्न रूप बन्यौँ, हैन? या आफै निन्दा गर्छौँ, निन्दा भनौँ यज्ञको, बाबाको घरको, बच्चाहरूको हामी आफै विभिन्न कुराहरू गर्दै हिँड्छौँ भने त्यसले अरूलाई सुन्नेलाई के हुन्छ? संशय आउँछ, के हो के हो भन्ने हुन्छ नि, हैन त? यो सङ्गठन, ईश्वरीय सङ्गठनमा अब संशय दिलाउनु पनि एउटा विघ्न रूप हो। त बाबाले कुनै पनि प्रकारले विघ्न रूप बन्नु हुँदैन। यदि तिमी भित्र कुनै कमजोरी छ भने त्यसलाई निकालिदियो, किनकि तिमी यहाँ अहिले आएछौ हिरा बन्न। यो हिरा बन्ने समय हो। हिजोसम्म कौडी तुल्य थियो, अब हामी के बन्न आयो? हिरा तुल्य बन्न आएका छौँ, हैन? प्रश्न छ, कुन कुरामा डिफेक्ट आउने बित्तिकै आत्माको मूल्य घट्न थाल्छ? कुन कुरामा डिफेक्ट आउने बित्तिकै आत्माको मूल्य घट्न थाल्छ? कुन कुरामा डिफेक्ट आउने बित्तिकै आत्माको मूल्य घट्न थाल्छ? के? संशय बुद्धि भएपछि आत्माको मूल्य घट्छ। अरू? कसले भन्नुभयो अपवित्रता? हात उठाउनु त।
अपवित्रता शब्द हजुरले भन्नुभएको छ। अरू? डिसर्भिस गर्यो। भाइजीहरू भन्नु, आत्माको मूल्य कसरी घट्छ? तीर्थ भाइजी, अपवित्र भयो भने मूल्य घट्छ हो सोभिराम भाइजी? हो, हो, अपवित्रताबाट नै मूल्य घट्छ। त बाबाले पनि यही ठिक भन्नुभयो। बाबाले पनि यही भन्नुभएको छ, पहिलो डिफेक्ट आउँछ अपवित्रताको। जब आत्मा पवित्र हुन्छ तब उसको स्तर धेरै उच्च हुन्छ, ऊ अमूल्य रत्न हुन्छ, नमन लायक हुन्छ। अपवित्रताको अलिकति डिफेक्टले मात्र पनि मूल्यलाई समाप्त गरिदिन्छ। अब तिमी बाबा समान सदा पवित्र हिरा बन्नु छ। बाबा आउनुभएको छ तिमीहरूलाई आफू समान पवित्र बनाउन। पवित्र बच्चाहरूलाई नै एक बाबाको यादले सताउँछ। पवित्र बच्चाहरूलाई नै एक बाबाको यादले सताउँछ। बाबासँग अटुट प्यार हुन्छ, कहिले कसैलाई दुःख दिँदैनन्। पवित्र बच्चाहरूलाई नै एक बाबाको यादले, पवित्र छ भने नै त बल्ल बाबालाई खिच्छ नि उसले, हैन? एक बाबाको यादले सताउँछ। बाबासँग अटुट प्यार हुन्छ, कहिले कसैलाई दुःख दिँदैन। जो योगयुक्त बच्चा हुन्छ उसले कहिले पनि कसैलाई दुःख दिँदैन, धेरै प्रिय हुन्छन्। ओम शान्ति। डबल ओम शान्ति पनि भन्न सकिन्छ। प्यारा बच्चाहरूले पनि जान्दछौ र बाप दादाले पनि जान्नुहुन्छ। ओम शान्तिको अर्थ हो म आत्मा शान्त स्वरूप हुँ। वास्तवमा शान्तिका सागर, सुखका सागर, पवित्रताका सागर बाबाको सन्तान हो। पहिला सुरुमा हुनुहुन्छ पवित्रताको सागर। पवित्र बन्नमा नै मनुष्यहरूलाई तकलिफ हुन्छ। पवित्र बन्नमा धेरै ग्रेड छन्। हरेक बच्चाले बुझ्न सक्छ, यो स्तर पनि बढ्दै जान्छ। अहिले हामी सम्पूर्ण बनेका छैनौँ। पवित्रतामा र योगमा कहीँ न कहीँ कसैमा कुन प्रकारको, कसैमा कुन प्रकारको डिफेक्ट अवश्य छ। देह अभिमानमा आउनाले नै डिफेक्ट हुन्छ। कसैमा धेरै, कसैमा कम डिफेक्ट हुन्छ। किसिम किसिमका हिरा हुन्छन्, तिनीहरूलाई फेरि म्याग्निफाई, हैन, मतलब सानोलाई ठुलो देखाउने ग्लासमा हेरिन्छ। त्यसैले जसरी बाबाको आत्मालाई बुझिन्छ त्यसरी आत्मालाई माना बच्चाहरूलाई बुझ्नुपर्ने हुन्छ। यो रतन हो नि, रतन पनि सबै नमन लायक छन्। मोती, माणिक, पुष्पराज आदि सबै नमन लायक छन्। त्यसैले सबै भेराइटी राखिन्छ। नम्बरवार पुरुषार्थ अनुसार त हुन्छन् नि। सम्झन्छन् बेहदका बाबा हुनुहुन्छ, अविनाशी ज्ञान रत्नहरूको जोहरी। बेहदको बाबा ब्रह्मा बाबा त हदको जोहरी हुनुहुन्थ्यो, तर बेहदको बाबा हुनुहुन्छ कुन ज्ञान रत्नको? नश्वर ज्ञान रत्नको होइन, अनश्वर अविनाशी, हैन, यो बिना अविनाशी ज्ञानको ज्ञान रत्नहरूको जोहरी हुनुहुन्छ को? शिव बाबा। उनले पनि रत्नहरूको मूल्यलाई जान्दछन्। जुहारतलाई धेरै राम्रो म्याग्निफाई ग्लासद्वारा हेर्नुपर्छ। यसमा कहाँसम्म डिफेक्ट छ, है, कुनै दाग त छैन, यसरी सूक्ष्म दर्शन यन्त्रले हेर्छन्। यो कुन चाहिँ रत्न हो, कहाँसम्मको सेवाधारी हो। रत्नहरूलाई हेर्ने मन हुन्छ। राम्रो रत्न छ भने त्यसलाई धेरै प्रेमसँग हेरिन्छ। बाबाले पनि हेर्नुहुन्छ को आत्मा कस्तो छ। बाबाले हिराको तुलना कोसँग गर्नुभयो? हामी बच्चाहरूसँग, हामी आत्माहरूसँग, हैन। हिराको तुलना लौकिकमा ब्रह्मा बाबा चाहिँ स्थूल हिरा पत्थरको, हैन, रतनको जोहरी हुनुहुन्थ्यो, तर शिव बाबा चाहिँ बेहदको जोहरी। कुन हिरालाई हेर्नुहुन्छ? हामी सबै आत्मा रूपी हिरालाई सूक्ष्म दर्शन यन्त्रले जसरी हिराको दाग क्वालिटी हेरे जस्तै बाबाले पनि हेर्नुहुन्छ को हिरा को बच्चा कस्तो छ।
जो बच्चाको एकदम राम्रो भावना छ, सेवा भावना छ, राम्रो सेवाधारी छ भने उसलाई चाहिँ हेरिराख्न मन लाग्छ अरे बाबालाई पनि। बाबालाई पनि हेरिराख्न मन लाग्छ अरे, हैन? प्यारले हेरिरहनुहुन्छ, त्यसलाई धेरै प्रेमसँग हेरिन्छ। र त्यस्तो आत्मा आउँदाखेरि जसलाई पनि एकदम खुसी लाग्छ, जसको उपस्थितिमा पनि वातावरण एकदम सुखद राम्रो बन्छ, हैन? त्यस्तो कोही एकदम गुणवान बच्चाहरू पनि हुन्छ नि, तर त्यो उसैमा हुन्छ जो धेरै योगयुक्त छ। योग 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 त भन्छ, तर छिनछिनमा अवस्था बदलिरहनेवाला त्यो केवल मुखले मात्र योग भयो। आन्तरिक जसको बाबासँग बुद्धि जुटेको छ भने त त्यो आत्मा त शान्त शीतल, हैन, मिठो व्यवहारवाला, हरेक बाबाको घरको मर्मलाई बुझ्नेवाला, सेवालाई बुझ्नेवाला। किनकि जोसँग प्यार छ उसको घरसँग प्यार हुँदैन, भगवानसँग प्यार छ, एकदमै बाबातिर खिचाव छ भने उसको हरेक बच्चाहरूसँग प्यार, उसको हरेक चिजहरूसँग प्यार, उसको घरसँग प्यार, त्यस्तो एकदमै हैन स्नेही बच्चा हुन्छ जसलाई बाबाले पनि प्रेमसँग हेरिन्छ। त्यसलाई राम्रो रतन छ भने त्यसलाई धेरै प्रेमसँग हेरिन्छ भन्नुभयो। यो धेरै राम्रो छ, यसलाई त सुनको डिब्बामा राख्नुपर्छ। पुखराज आदिलाई सुनको डिब्बामा राखिँदैन। यहाँ पनि बेहदका रतन जस्तै बन्छन्। हरेकले आफ्नो दिलबाट जान्दछौ, म कुन प्रकारको रतन हो, ममा कुनै डिफेक्ट त छैन। जसरी जवाहरतलाई राम्ररी हेरिन्छ त्यसै गरी हरेकलाई हेर्नुपर्छ। तिमी त हौ नै चैतन्य रतन, त्यसैले हरेकले आफूलाई हेर्नु छ। म कहाँसम्म सब्ज परी नीलम परी बनेको छु। जस्तै फुलमा पनि कुनै सदा गुलाब, कुनै कहिलेकाहीँ गुलाब, कुनै कस्ता हुन्छन्, तिमीहरूमा पनि नम्बरवार छन्। हरेकले आफूलाई राम्रोसँग जान्न सक्छ। आफैलाई हेर, मैले सारा दिन के गरेँ, बाबालाई कति याद गरेँ, यो पनि बाबाले भनिदिनु भएको छ। गृहस्थ व्यवहारमा रहँदा रहँदै बाबालाई याद गर्नु छ। बाबाले नारदलाई पनि भन्नुभयो। के भन्नुभयो? कथा अनुसार के छ? नारदलाई के भन्नुभयो? कथामा नारायण श्री नारायणले नारदलाई के भन्नुभयो? नारायण भनेको पनि त भगवान भनिन्छ नि त। भगवानले भन्नुभयो आफ्नो अनुहारलाई त पहिला हेर, लक्ष्मीलाई वर्ने लायक छ कि छैन। यो पनि एउटा दृष्टान्त हो। जति पनि तिमी बच्चाहरू छौ, एक एकले आफूलाई राम्रोसँग हेर्नु छ, जाँच गर्नु छ। जुन बाबाद्वारा हामी हिरा समान बन्छौँ, उहाँसँग हाम्रो कहाँसम्म प्रेम छ, अरू कसैतर्फ वृत्ति त जाँदैन। कहाँसम्म मेरो दैवी स्वभाव छ। स्वभावले पनि मनुष्यलाई सताउँछ। स्वभावले आफ्नो कमजोरीले आफैलाई दुखी बनाउँछ, आफैलाई सताउँछ। हरेकलाई तेस्रो नेत्र मिलेको छ, त्यसद्वारा आफ्नो जाँच गर्नु छ, कहाँसम्म म बाबाको यादमा रहन्छु। सबैभन्दा ठुलो यात्रा भनेको अन्तर जगतको यात्रा, सबभन्दा ठुलो यात्रा। आफूले आफूलाई हेर, म कहाँसम्म बाबाको यादमा रहन्छु, मेरो याद बाबासम्म कति पुग्छ। उहाँको यादमा रहेर एकदम रोमाञ्च खडा हुनुपर्छ। तर बाबा स्वयं भन्नुहुन्छ, मायाको विघ्न यस्तो छ जसले खुसीमा आउनै दिँदैन। बच्चाहरूले जान्दछौ अहिले हामी सबै पुरुषार्थी हौँ, रिजल्ट त अन्त्यमा निस्कनु छ, आफ्नो जाँच गर्नु छ। डिफेक्ट आदि अहिले तिमीहरूले निकाल्न सक्छौ। एकदम पवित्र हिरा बन्नु छ। यदि अलिकति पनि डिफेक्ट छ भने बुझ्नुपर्छ मेरो मूल्य कम छ। डिफेक्ट छ भने के बुझ्नु पर्यो? मेरो मूल्य कम छ। रत्न हौ नि, बाबाले त सम्झाउनुहुन्छ बच्चाहरू सदा पवित्र मूल्यवान हिरा बन्नु छ। पुरुषार्थ गराउनको लागि बाबाले भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। आज योगको समयमा बीचमा बाप दादा सन्दलीबाट उठेर सभाको बीचमा चक्कर लगाएर एक एक बच्चासँग नयन मुलाकात गरिरहनु भएको थियो। यो मुरली चल्दा चल्दै बाबा सन्दलीबाट उठेर सबैलाई दृष्टि दिइरहनु भएको थियो।
बाबा आज किन उठ्नुभयो? हेर्नको लागि कुन कुन बच्चा सेवाधारी छन्, किनकि कहीँ कोही कहीँ कोही बसिरहन्छन्। त्यसैले बाबा उठेर एक अर्कालाई एक एकलाई हेर्नुभयो, यसमा कुन गुण छ, यसको कति प्रेम छ। सबै बच्चाहरू सम्मुख बसेका छन्, त्यसैले सबै धेरै प्रिय लाग्छन्। तर यो त अवश्य हो, नम्बरवार पुरुषार्थ अनुसार नै प्यारा लाग्छन्। बाबालाई त थाहा छ कस कसमा के के डिफेक्ट छन्, किनकि जुन तनमा बाबा प्रवेश गर्नुभएको छ उनले पनि आफ्नो जाँच गर्छन्। यहाँ दुवै बाबा एकसाथ हुनुहुन्छ नि। त्यसैले जति जति जसले अरूलाई सुख दिन्छ, कसैलाई दुःख दिँदैन, त्यति ऊ छिपेर रहन सक्दैन। के भन्नुभयो बाबाले? जो बच्चाले जति सुख दिन्छ, सुखदायी बच्चा छ, त्यो कसैले लुकाएर होइन, कसैले नाम नलिदिएर त्यो लुक्ने होइन, उसको कर्मले उसलाई चिनाउँछ। त्यो अति स्नेह हुन्छ सबैको। गुलाब मोती कहिले छिपेर रहन सक्दैन। बाबाले सबै कुरा सम्झाएर फेरि बच्चाहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रो मैला निस्केर जान्छ। याद गर्ने समयमा सारा दिनमा जे जति गरेका हुन्छौ त्यसलाई पनि हेर्नु छ। ममा के अवगुण छ जस कारण बाबाको दिलमा त्यति चढ्न सक्दैन, हैन? मेरोमा के अवगुण छ जसले गर्दा बाबाको दिलमा चढ्न सक्दैन? दिल पर सो तख्त पर। त्यसैले बाबा उठेर बच्चाहरूलाई हेर्नुहुन्छ, मेरो तख्तमा बस्नेवाला कुन कुन बच्चा छ। जब समय नजिक आउँछ त्यतिखेर बच्चाहरूलाई झट्ट थाहा हुन्छ म कहाँसम्म पास हुनेछु। फेल हुनेलाई पहिला नै थाहा हुन्छ मेरो अङ्क कम आउँछ। तिमीले पनि जान्दछौ हामीलाई कति अङ्क मिल्नेछ। हामी विद्यार्थी हौँ कसका? हामी विद्यार्थी हौँ कसका? भगवानका। जान्दछ उहाँले यहाँ दादाद्वारा पढाउनुहुन्छ, त्यसैले कति खुसी हुनुपर्छ। बाबाले हामीलाई कति प्यार गर्नुहुन्छ, कति मिठो हुनुहुन्छ, कुनै मेहनत पनि गराउनुहुन्न, केवल भन्नुहुन्छ यस चक्रलाई याद गर, सृष्टिको आदि मध्य अन्तको चक्रलाई याद गर। पढाइ त्यति धेरै छैन, पढाइ त्यति धेरै छैन, लक्ष्य र उद्देश्य सामान्य खडा छ। लौकिकको जस्तो हेर्नु, सानो सानो बच्चालाई पनि कति विषय पढ्नुपर्छ, 7-8 विषय, अनि कति ठुलो हैन त्यो किताबको झोला बोकेर हिँड्नुपर्छ, गाह्रो छ नि हैन। यहाँ त्यस्तो छैन, बाबालाई एकदम सजिलो छ। हामी यस्तै लक्ष्य उद्देश्य सामुन्ने खडा छ, हामी यस्तै बन्नुपर्छ। दैवी गुणको लक्ष्य उद्देश्य छ। तिमी दैवी गुण धारण गरेर यी जस्तै पवित्र बनेपछि मालामा उनिनेछौ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ, खुसी हुन्छ नि। बाबाले अवश्य आफू समान पवित्र ज्ञानवान बनाउनुहुन्छ। यसमा पवित्रता, सुख, शान्ति सबै आउँछ। अहिले कोही पनि परिपूर्ण बनेको छैन, अन्त्यमा बन्नु छ, त्यसको लागि पुरुषार्थ गर्नु छ। बाबालाई त सबैले प्यार गर्छन्, बाबा भन्दा पनि दिलबाट जसले बाबा भन्छ नि, उसले बाबा भन्दा पनि के अनुभव गर्छ? यतिकै बाबा भन्दा त केही छैन, तर दिलबाट बाबालाई एकदम उहाँको स्वरूपलाई सम्झेर हैन, उहाँले दिएको प्यार पालनालाई सम्झेर दिलबाट बाबा भने पनि के हुन्छ? फिलिङको साथ के हुन्छ? अनुभव छैन, हो? छ कि छैन अनुभव? भनेको छ कि छैन दिलबाट? त्यसरी फिलिङको साथ बाबा भनेर अनुभव गर्नुभएको छ कि नै? खै त निक्लेको शब्द। खुसी भन्नुभयो कसैले? अरू? शक्ति आउँछ। भाइजी भन्नु हजुरले, सोफावाला भाइजी भन्नु। के रानी बगिया भाइजी, हाम्रो रिता बहिनीजीको युगल भाइजी भन्नु। आनन्द आउँछ।
बाबाले भन्नुभयो कति बच्चाहरूलाई बाबा भन्दा त दिलै खुसी हुन्छ, मनै रमाउँछ हैन, अझै प्यार जाग्छ। बाबाबाट कति महान वर्षा मिल्छ। बाबा सिवा अरू कहीँ पनि दिल जाँदैन। बाबाको यादले धेरै सताउनु पर्छ। कसरी योग लगाऊ भन्ने होइन, योग यति लागोस् कि घरिघरि बाबाको याद आइरहोस् हैन। बाबा बाबा बाबा, धेरै प्यारले बाबालाई याद गर्नुपर्छ। राजाको बच्चा छ भने उसलाई रजाइको नशा हुन्छ नि। अहिले राजाहरूको मान रहेको छैन। जब ब्रिटिस सरकारको थियो तब त उनीहरूको धेरै मान थियो। भाइसराय माने राजप्रतिनिधि बाहेक अरू सबैले उनीहरूलाई सलाम गर्थे, बाँकी सबैले राजाहरूलाई नमन गर्थे। अहिले उनीहरूको के गति भएको छ यो पनि तिमीलाई थाहा छ। राजाहरू सबैले कति रेस्पेक्ट गर्थे, कति सम्मान गर्थे हैन। अब अहिले के हाल भएको छ त्यो तिमी बच्चाहरूलाई पनि थाहा छ। यो पनि तिमीलाई थाहा छ, यिनीहरू कसैले पनि आएर रजाई पद लिने छैनन्। बाबाले सम्झाउनु भएको छ, म गरिब निवाज हुँ। गरिबले झट बाबालाई जान्दछन्, सम्झन्छन् यो सबै उहाँको हो, उहाँको श्रीमतमा नै मैले सबै कुरा गर्नेछु। उनीहरूलाई त आफ्नो धनको नशा हुन्छ, त्यसैले यस्तो गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ म गरिब निवाज हो, बाँकी हो ठुला बडालाई उठाइन्छ, किनकि ठुला बडाको कारण फेरि गरिब पनि झट्टै आउँछन्। देख्नेछन् यति ठुला ठुला व्यक्तिहरू पनि यहाँ आउँछन्, त्यसैले उनीहरू पनि आउँछन्। तर गरिब बिचरा धेरै डराउँछन्। एक दिन उनीहरू पनि धेरै तिम्रो पासमा आउँछन्। त्यो दिन पनि आउँछ। फेरि उनीहरूलाई जब तिमीले सम्झाउनेछौ तब धेरै खुसी हुन्छन्, एकदम छक्क पर्नेछ। उनीहरूको लागि पनि तिमीले खास समय निकाल्छौ। बच्चाहरूको दिलमा आउँछ हामीले त सबैको उद्धार गर्नु छ। उनीहरू पनि पढेर धेरै अफिसर आदि बन्छन् नि। तिमी ईश्वरीय अभियानमा छौ हैन, ईश्वरीय अभियानमा छौ, तिमीहरूले सबैको उद्धार गर्नु छ। गायन पनि छ नि, सबरीको बयर खाए। भक्ति मार्गमा गायन छ, भगवान रामको रूपमा गएर सबरीको बयर खाए। सबरीलाई सानो जात मान्छ, अहिल्या भनौँ गढी काए कुब्जाए जस्तै मान्छन् होइन। अब उनले जो पनि बयर, यति प्यार थियो भगवानसँग, यति प्यार थियो, भनाइ छ कि छैन? भगवानलाई मिठो खुवाउनको लागि सबै चाख्दै, काँचो छ कि पाकेको छ होइन, चाख्दै राख्दै मिठो जति राख्दै, अनि भगवानले पनि त्यो बच्चालाई देखेपछि ऊ पनि दृष्टि दिँदै दिँदै उसले जे दियो त्यो खाइरहेको भक्ति मार्गमा देखाउँछ। जुठो यो त्यो केही भेदभाव नराखेर प्यारमा डुबेर जो सबरीले बयर चढायो त्यो उहाँले स्वीकार गर्नुभयो होइन, त्यो देखाएको छ। भगवानको दृष्टिमा कोही बच्चा गरिब या कुनै सानो जात ठुलो जात होइन, स्त्री पुरुष भनौँ धनी गरिब, यो केही पनि भेद छैन। जहाँ प्यार छ होइन त्यहाँ परमात्मा न्यौछावर छ। यसले यो बताउँछ। दान सदैव गरिबलाई गर्नुपर्छ। विवेकले पनि भन्छ दान सदैव गरिबलाई गर्नु छ, धनवानलाई होइन। तिमीले पछि गएर यो सबै गर्नु छ। यसमा योग बलको बल चाहिन्छ जसद्वारा उनीहरू आकर्षित हुन्छन्। योग बल कम छ किनकि देह अभिमान छ हैन। योग बल कम हुन्छ किनकि देह अभिमान छ। हरेकले आफ्नो दिलसँग सोध, मलाई कहाँसम्म बाबाको याद छ, कहीँ म फस्न त फस्दिनँ। यस्तो अवस्था चाहिन्छ जसद्वारा कसैलाई देख्दा पनि चञ्चलता नहोस्। बाबाको आदेश छ देही अभिमानी नबन, देह अभिमानी, देही होइन देह अभिमानी नबन। सबैलाई आफ्ना भाइ सम्झ। आत्माले जान्दछ हामी भाइ भाइ हो। देहको सबै धर्म छोड्नु छ। अन्त्यमा यदि केहीको पनि याद आयो भने दण्ड पर्नेछ। आफ्नो अवस्था यस्तो मजबुत बनाउनु छ र सेवा पनि गर्नु छ। भित्र मनले सम्झिनु छ। जब यस्तो अवस्था बनाउँछु तब यो पद मिल्न सक्छ।
बाबाले त राम्ररी सम्झाउनुहुन्छ, धेरै सेवा गर्न बाँकी रहेको छ, तिमीहरूमा पनि बल आउँछ, तब उनीहरूलाई आकर्षण हुन्छ। अनेक जन्मको खिया लागेको छ। यो विचार तिमी ब्राह्मणहरूले राख्नु छ। सबै आत्माहरूलाई पावन बनाउनु छ। मनुष्यले त जान्दैनन्, यो तिमीहरूलाई थाहा छ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। बाबाले सबै कुरा सम्झाइरहनुहुन्छ, आफ्नो जाँच गर्नु छ। जसरी बाबा बेहदमा खडा हुनुहुन्छ, त्यसै गरी प्यारा बच्चाहरूले पनि बेहदको विचार गर्नुपर्छ। कति क्लियर बाबाले भन्नुभयो। बाबा बेहदमा हुनुहुन्छ भने बाबाको हामी बच्चाहरूको पनि हृदय के हुनुपर्छ? बेहद, बेहदको विचार हुनुपर्छ। हदमा सीमित हुनु हुँदैन। तर हाम्रो जो स्वभाव छ नि, हदमै सीमित हुनेछ, हैन? त्यस कारणले आफ्नो अगाडिकोलाई मात्रै हामीले देख्छौँ, हदमा सीमित भएर हेर्छौँ। तर बाबाले भन्नुहुन्छ बेहद हुनुपर्छ एकदमै। आत्माहरूप्रति बाबाको कति प्रेम छ। यति दिन किन प्रेम थिएन? किनकि बिग्रिएका थियौँ, बिग्रिएका थियो। पतित आत्माहरूलाई के प्रेम गर्ने? अहिले त सबैलाई पतितबाट पावन बनाउन बाबा आउनुभएको छ। त्यसैले अवश्य प्यारो बन्नु छ। बाबा हुनुहुन्छ नै प्यारो। बच्चाहरूलाई धेरै आकर्षित गर्नुहुन्छ। दिन प्रतिदिन जति पवित्र बन्दै जान्छौ त्यति तिमीहरूलाई धेरै आकर्षण हुन्छ। बाबामा धेरै आकर्षण हुन्छ। यति खिच्नुहुन्छ जसकारण तिमी रोकिनै सक्दैनौ। तिम्रो अवस्था नम्बरवार पुरुषार्थ अनुसार यस्तो भएर आउँछ। यहाँ बाबालाई हेरिरह्यो भने सम्झनेछौ, बस अब गएर बाबासँग मिलो। यस्ता बाबाबाट फेरि कहिले बिछोडिने छैन। बाबालाई फेरि आकर्षण हुन्छ बच्चाहरूको। यस बच्चाको त कमाल छ, धेरै राम्रो सेवा गर्छ। हो, केही कमजोरीहरू पनि छ, फेरि पनि अवस्था अनुसार समयमा धेरै राम्रो सेवा गर्छ। कसैलाई दुःख दिने जस्तो देखिँदैन। बिरामी आदि हुन्छ, त्यो त हो कर्मभोग। स्वयं पनि सम्झन्छन्, जबसम्म यहाँ छौ केही न केही भइरहन्छ। हुन त यो रथ हो, फेरि पनि कर्म भोग त अन्त्यसम्म भोग्नु नै छ। जबसम्म यहाँ छौ केही न केही भइरहन्छ। यस्तो होइन मैले यिनलाई आशीर्वाद गर्छु, यिनले पनि आफ्नो पुरुषार्थ गर्नु छ। हो, रथ दिएका छन्, त्यसको लागि केही इनाम दिनुहुन्छ। धेरै बाँदेलीहरू कसरी कसरी आउँछन्, कसरी युक्तिले छुटेर आउँछन्, उनीहरूको प्रति प्रेम हुन्छ, त्यति अरू कसैको हुँदैन। बाँदेलीहरूलाई त रोकेको हुन्छ नि त, हैन? अब कतिले त मारपिट पनि गरेको हुन्छ, हङ्गामा भइरहेको हुन्छ, तर त्यति गर्दा पनि फेरि पनि बाबाको हात र साथ छोड्दैनन्। बाबाको मुरली सुन्न कति युक्तिले बिहान नभए दिउँसो, दिउँसो नभए साँझ, जसरी पनि प्यास हुन्छ। जो बन्धन मुक्त छ उसलाई त्यति प्यास नहोला, जो बन्धनमा छ उसलाई झन् धेरै प्यास हुन्छ, हैन त? बाबाले उनीहरूले झन् धेरै बाबालाई याद गर्छन्। कसरी युक्तिले छुटेर आउँछन्, उनीहरूको जति प्रेम हुन्छ त्यति अरू कसैको हुँदैन। धेरैको बिल्कुलै प्यार हुँदैन। ती बाँदेलीहरूको प्रेमसँग त कसैको पनि तुलना गर्न सकिँदैन। बाँदेलीहरूको योगदानलाई पनि कुनै कम नसम्झेनौ। धेरै यादमा रुन्छन्, बाबा ओ बाबा कहिले हामी हजुरसँग मिल्ने भन्दै तडपिएर रुन्छन्। बाबा विश्वको मालिक बनाउने बाबा हजुरसँग हामी कसरी मिल्ने? यस्ता यस्ता बाँदेलीहरू छन् जसले प्रेमका आँसु बगाइरहन्छन्। त्यो उनीहरूको दुःखका आँसु होइन, हैन? उनीहरूले सबै कुरा समाहित भएको छ, तडपिरहन्छन्, बाबा कहिले मौका मिल्छ जसकारण हामी हजुरसँग मिल्नेछौँ। कति यादमा रहन्छन्, पछि गएर दिन प्रतिदिन तिमीहरूलाई जोडसँग आकर्षण भइरहन्छ। स्नान गर्दा, कार्य गर्दा यादमा नै रहनेछौ। बाबा कहिले त्यो दिन आउँछ जब यो बन्धन समाप्त हुन्छ? बिचरीहरूले सोधिरहन्छन्, बाबा यसले मलाई धेरै हैरान पार्छ, के गर्ने? बच्चाहरूलाई पिट्न सक्छु? कतिले सोध्छन्, यो बच्चाले मलाई हैरान गर्छ साह्रै, के गर्ने बाबा, पिट्न सक्छु? पाप त नहोला?
पिट्दा पाप त हुन्न बाबा, पिट्न सक्छु भनेर बाबालाई सोध्छ। बाबा भन्नुहुन्छ आजकलका बच्चाहरू त यस्ता छन् जसको कुरै नसोध। कसैलाई पतिबाट दुख भयो भने सोध्छन् कहिले यो बन्धन छुट्ला र बाबासँग मिल्नेछु। बाबा धेरै कडा बन्धन छ, के गर्ने? पतिको बन्धन कहिले छुट्ला, बाबा बाबा भनिरहन्छन्। उनीहरूको आकर्षण त हुन्छ नि। अबलाहरूले धेरै सहन गर्छन्। बाबाले बच्चाहरूलाई धैर्यता दिनुहुन्छ। प्यारा बच्चाहरू, तिमीहरूले बाबालाई याद गरिरह्यौ भने यी सबै बन्धन समाप्त भएर जान्छन्। त कति बच्चाहरूले बाबालाई बच्चाहरूलाई पिटौँ भनेर सोध्छन्, त बाबाले के भन्नुहुन्छ? पिट्नु भन्नुहुन्छ? कति मुरलीमा आज त बाबाले बन्धन जो पत्नीलाई पतिले दिने बन्धन हो त्यसको बारेमा भन्नुभयो हैन। कति बच्चाले यसरी सोध्छन्, तर कतिपटक बाबाले भन्नुहुन्छ ती साना बच्चाहरूलाई पनि पिट्नु हुँदैन, त्यो पनि आत्मा भाइ हो, शरीर सानो छ हैन, तिमी ठुलोमा बल धेरै छ भनेर त्यो बच्चामाथि बल प्रयोग गर्नु हुँदैन हैन, पिट्नु हुँदैन, दुखी बनाउनु हुँदैन, बल्कि उसलाई जे मनपर्छ त्यो चिजबाट वञ्चित गराऊ। कुनै एकदम भनेको मान्दैन, गल्ती गरिरहन्छ भने उनलाई मनपर्ने चिजबाट वञ्चित गराउने, कहीँ बाँधेर राखिदिने, तर नपिट्ने, दुःख नदिने। बाबाले यसरी भन्नुहुन्छ, सम्झाऊ, सम्झाएर मानेन भने उसलाई के गर, बाँधेर राखिदेऊ या उसलाई मनपर्ने चिज नदेऊ हैन, यो यसरी पनिसमेन्ट दिने। बाँकी पिट्ने त बाबाले भन्नु नै भएको छैन हैन। बाँकी आज बाबाले बाँदेलीहरूको महिमा गाउनुभयो, बाँदेलीहरूको याद कोही कम हुँदैन भन्नुभयो हैन। बाँदेलीहरूले कति छुड्केलोहरूले भन्दा बाँदेलीले धेरै याद गर्छ बाबालाई हैन। यो सबै बाबाले बताउनु भयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। त आज धारणाको लागि बाबाले के भन्नुभयो, के के शिक्षा दिनुभयो, मुख्य पोइन्टहरू भन्नुहोस्। आफूभित्र भएको कमीलाई बाबाको यादबाट निकाल्ने। यदि कमी कमजोरी छ भने हामी फेरि यज्ञको लागि विघ्न रूप बन्छौँ। त्यही भएर विघ्न रूप बन्नु हुँदैन, बल्कि आफ्नो कमजोरीलाई निकालेर अहिले यो समय हिरा जस्तो बन्ने समय हो, हिरा बन भन्नुभयो। अरू देहभानलाई त्याग, देह अभिमानमा नआऊ। अरू अरू भाइहरू भन्नु, बताउनु। जसले बोल्नुभयो बोल्नुभयो, भाइजीहरूलाई भन्नु, जो भाइजीहरू जो बोल्नुभयो छैन उहाँले भन्नुहोस्। विष्णु भाइ, पुरुषोत्तम भाइ, योग बल कम छ, योग बल बढाऊ। जो योगयुक्त बच्चा हुन्छ ऊ अति स्नेह हुन्छ हैन, सबैलाई मनपर्ने बच्चा हुन्छ, मिठास भरिएको हुन्छ, शान्त स्वभावको हुन्छ हैन। योगयुक्त भनेको इन्द्रिय शीतल शान्त हैन, बडा स्नेही, जसको नयन चयनमा बाबाको ईश्वरीय शक्ति दिव्यता समाएको हुन्छ, योगयुक्त स्थितिवाला। साना साना कुरामा हैन अवस्था बिग्रिने त्यो योगयुक्त अवस्था होइन। बुद्धिवानको बुद्धिवानसँग बुद्धि जोडिएको छ भने ऊ बडा धैर्यवान, शालीनता सबै कुरा हुन्छ, हैन, मिठो स्वभाव हुन्छ। अरू
आफ्नो कमी कमजोरीलाई आफैले हेरेर चेक।
आफ्नो कमी कमजोरीलाई आफै चेक गरेर निकाल। अरू ल माताहरू भन्नुहोस्, मातृ। जस्तो कुनै पनि हिराको दागलाई सूक्ष्म यन्त्रले हेरे जस्तै सूक्ष्म दर्शन यन्त्रले हेरेर पत्ता लगाउँछ। त्यस्तै बाबाले यो मुरली चलाउँदा बाबा त सन्देलीबाट उत्रेर नै एक एक बच्चालाई हेर्नुभयो अरे, होइन? किनकि थुप्रैजना भिडमा बस्दा त देखिँदैन नि त। बाबाले एक एकलाई दृष्टि नयन मुलाकात गर्दै हेर्दै यो बच्चामा विशेषता के छ, यो बच्चाले के गर्छ, हरेक बच्चाको विशेषता खुबीलाई हेर्दै हैन, कति प्यार छ, कस्तो अवस्था छ हेर्दै जानुभयो यो मुरली सुनाउँदाखेरि। त बाबाले हेर्नुहुन्छ। अरू?
तिमीमा अवगुणहरू त छैन, कति दैविक गुणहरू धारणा गरिरहेको छ, आफ्नो आफूलाई चेक गरेर अनि थाहा पाउनु।
अरू भगवानले पढाउनुहुन्छ यो नसामा रहने। अरू म्याडम
आफूभित्र कति दैवीय गुणहरू,
अलि जोडले
आफूभित्र कति दैवीय गुणहरू धारणा गरेको छ, चेक गर्नु।
दैवी गुण कति छ त्यसलाई चेक गर्ने। अरू भन्दै जानु, उहाँको पछाडिको नम्बर। देही अभिमानी बन भन्नुभयो। अरू चिन्ता नगर, म छु। कमला माता। मलाई याद गर, त्यति राम्रो हुन्छ। सन्ध्या के भन्नुभयो? मथुरा बहन, सन्ध्या बहन, आदि मध्य अन्त चक्रलाई याद गर भन्नुभयो। सरस्वती माता हामी भगवानको विद्यार्थी हो, यो नसामा रहने। जमुना बहन जति यादमा रह्यो त्यति दिव्य आकर्षण हुन्छ। विष्णु भाइ सुनिएन है आवाज। ल पहिला पोइन्ट छ, आफ्नो जाँच गर्नु छ, आफ्नो जाँच गर्नु छ, म भित्र कुनै अवगुण त छैन, कहाँसम्म मेरो याद बाबासम्म पुग्छ, मेरो स्वभाव दैवी स्वभाव छ, वृत्ति अरूतर्फ त भट्किँदैन। दोस्रो, यस्तो प्यारो बन्नु छ जसद्वारा बाबालाई आकर्षण भइरहोस्, सबैलाई सुख दिनु छ, प्यारसँग बाबालाई याद गर्नु छ, हैन, सबैलाई सुख दिनु छ, प्यारसँग बाबालाई याद गर्नु छ। हाम्रो जीवन एकदम आकर्षक मुहूर्त, दिव्य आकर्षण मुहूर्त बनोस्।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
आजको वरदान छ, साथीले सदा साथ राखेर सहयोगको अनुभव गर्ने कम्बाइन्ड रूपधारी भव। सधैँ स्वयं र बाबा यस्तो कम्बाइन्ड रहनु जसले गर्दा अरू कसैले पनि छुटाउन नसकुन्। सधैँ स्वयं र बाबा यस्तो कम्बाइन्ड रहनु जसले गर्दा अरू कसैले पनि छुटाउन नसकुन्। कहिले आफूलाई एक्लो नसम्झनु, कहिले आफूलाई एक्लो नसम्झनु। अविनाशी साथ निर्वाह गर्ने, अविनाशी साथ निर्वाह गर्ने बाप दादा तिमी सबैका साथी हुनुहुन्छ। बाबा भन्ने बित्तिकै बाबा हाजिर हुनुहुन्छ। बाबा भन्ने बित्तिकै बाबा हाजिर हुनुहुन्छ। म बाबाको बाबा मेरो, म बाबाको बाबा मेरो। बाबाले तिम्रो हर सेवामा सहयोग दिनुहुन्छ। केवल आफ्नो कम्बाइन्ड स्वरूपको रुहानी नशामा रहने गर। केवल आफ्नो कम्बाइन्ड स्वरूपको रुहानी नशामा रहने गर। आजको वरदान भयो सदा साथीलाई साथमा राख्ने। हाम्रो साथी भनेको बाबा, शिव बाबा, खुदा दोस्त हैन। भगवान बाबालाई सदा साथमा राखेर कम्बाइन्ड रूपधारी बन, सदा साथमा राख, नछोड भन्नुभयो। स्लोगन, सेवा र स्व उन्नति दुवैको सन्तुलन भयो भने सदा सफलता मिलिरहनेछ। सेवा र स्व उन्नति दुवैको सन्तुलन माने ब्यालेन्स भयो भने सफलता जीवनमा मिलिरहनेछ। ओम शान्ति। सारथी हो मिठे बच्चे, तिमीहरू कहिले पनि विघ्न रूप बन्नु हुँदैन। भित्र कुनै कमजोरीहरू छ भने त्यसलाई निकालिदेऊ। यो सच्चा हिरा बन्ने समय हो। हिरा बन्ने समय हुन त भक्ति मार्गमा भनाइ छ नि, दिन दिन के रे, रात गवाए सोएके, दिन गवाए खाएके, हिरा तुल्य जीवन कौडी बदला जाएके। हैन, हिजोसम्म ज्ञान नपाउँदा हिरा तुल्य जीवन कौडी भन्दा पनि बदत्तर भएर कौडी बराबर गइरहेको थियो।
अब त हामी बाबाको पास, बेहदको जोहरीको पास आएका छौँ, हैन, हिरा बन्नको लागि। अब पनि हाम्रो यो सङ्गम युगको समय कौडी बदला नजाओस्, व्यर्थको कौडी चिन्तनमा, हैन, विभिन्न भनौँ न व्यर्थ र नकारात्मक फाल्तुमा हाम्रो समय बर्बाद नजाओस्। यो कुरामा हामी एकदमै ख्याल राख्नुपर्छ। हिरा बन्ने समय हो, हिरा तुल्य नै बन्नुपर्छ। यो बाबाको आश छ हामी बच्चाहरूमाथि, हैन। ओम शान्ति।